दाइ नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद हजुर।
छेसकाममा छौँ, तपाईँको परिचय बताइदिनुहोस्।
मेरो पासाङ छिरिङ शेर्पा, घर चाहिँ यही छेस्काममा हो मेरो।
हजुर, पासाङ छेसकाम। हजुर।
अनि म चाहिँ मेरो परिचय नै दिनु पर्दाखेरि म चाहिँ trekking guide plus climbing guide पनि हुँ।
हजुर दाइ।
र अहिले छेस्कामको सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ रोड आइपुगेको कारणले यहाँ चाहिँ यातायातको सुविधाको लागि चाहिँ धेरै सहज भइरहेछ।
हजुर। हजुर।
र अर्को कुरो चाहिँ के हो भने छेस्काममा चाहिँ यो जुन चाहिँ टुरिज्मको चाहिँ असाध्यै महाकुलुङमा चाहिँ असाध्यै टुरिज्मको चाहिँ अपर्च्युनिटीहरू छ यहाँ।
हजुर दाइ।
यहाँ चाहिँ तपाईँको मेरादेखि लिएर यो माथि बरुन्चेदेखि लिएर महाकालुदेखि लिएर धेरै ठाउँ चाहिँ यहाँबाट चाहिँ फ्युचरको चाहिँ जोड्ने वेहरू यहाँ छ।
हजुर दाइ।
र अर्को कुरो चाहिँ यो महाकुलुङ गाउँपालिका चाहिँ भोजपुर जिल्लासँग पनि टच भएको र सङ्खुवासभासँग पनि टच भएको अनि खोटाङसँग पनि टच भएको हुनाले यो गाडीको रोडहरू चाहिँ जोडिसकेपछि जहीँबाट पनि यहाँ टुरिज्मलाई चाहिँ बढावा दिनको लागि चाहिँ असाध्यै राम्रो पोइन्ट र यहाँ चाहिँ भविष्यमा चाहिँ तपाईँको हाई रेस्क्युहरू गर्नलाई पनि असाध्यै सजिलो अनि अर्को हस्पिटलहरूको लागि पनि त्यति साह्रो निम्न छैन।
हजुर दाइ।
यहाँको चाहिँ राम्रै खालको हस्पिटलहरू पनि छ भन्न चाहन्छु। धन्यवाद।
हजुर दाइ, तपाईँसँग मैले छोटो भन्दा भन्दै पनि एक मिनटमै धेरै महत्त्वपूर्ण कुरा तपाईँले राखिदिनु भयो, एकदमै धन्यवाद दिन्छु।
ठिक छ, ठिक छ। Thank you, thank you, thank you, thank you.
अझै पनि केही छुटेको छ तपाईँले भनिदिनुहोस् न।
यो चाहिँ तपाईँको हाम्रो चाहिँ एक नम्बरमा त मान्छेले अब रोड आइपुग्यो भनेर मात्रै भएन। यहाँको लागि अब पहिलो प्राथमिकता त यहीँको चाहिँ पब्लिकहरू चाहिँ अलिकति अगाडि बढ्नु पऱ्यो होइन।
हजुर।
जस्तै कि अब टुरिज्मलाई बढावा दिन्छु भनेर मात्रै भएन, होटलको चाहिँ कन्सेप्टहरू ल्याउनु पऱ्यो, होमस्टेको कन्सेप्टहरू ल्याउनु पऱ्यो।
हजुर दाइ। हो।
अनि जुन चाहिँ अब हामीले चाहिँ राम्रो राम्रो भ्यूहरू छ भनेर एडभर्टाइज त गर्छौँ, त्यहाँसम्म जानका लागि बाटोको व्यवस्था हुनु पऱ्यो, माथि टपमा पुगिसकेपछि खानुको व्यवस्थाहरू हुनु पऱ्यो।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ अब बाहिरी पाहुनाहरू आउँदाखेरि के हो भने पाहुनाहरू आउँदाखेरि त पाहुनाहरूलाई त सबभन्दा सुरुमा त सुविधा नै खोज्छन् होइन।
सुविधा। हजुर।
उनीहरूलाई पैसा तिर्नको लागि कुनै समस्या हुँदैन, तर हामीले चाहिँ यहीँको पब्लिकले चाहिँ सुविधा चाहिँ दिनुपर्छ। त्यही माथि चाहिँ अलिकति टुरिज्मको लागि नै फोकस गर्ने हो भने चाहिँ
त्यसको लागि चाहिँ जस स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्रीय सरकारले पनि यो ठाउँमा लगानी गर्नु पर्यो।
यो जिम्मेदारी त नेपाल गभर्मेन्टदेखि नै आउँछ।
हजुर।
किनभने तपाईँको चाहिँ नेपालको चाहिँ जुनसुकै ठाउँमा पनि यो टुरिज्म एरिया चाहिँ अलिकति यो गाडीको रोडले गर्दा छुटिरहेको अवस्थामा अहिले चाहिँ यो नयाँ नयाँ रुटहरूको पनि खोजी भइरहेको र नेपालमा चाहिँ तपाईँको जुन चाहिँ यो अहिले 2020 चाहिँ मनाइरहेको छौँ हामीले, त्यसलाई चाहिँ अब एडभर्टाइज मात्रै गरेर हुँदैन।
हजुर।
रियल चाहिँ तपाईँको के हो भने हामीले चाहिँ रियल टुरिस्टहरूलाई चाहिँ उनीहरूले भिजिट गर्दाखेरि कुन एरिया राम्रो भ्यू देखिने, कुन एरियामा भोलि इन्जोय हुने, ती ठाउँहरू पनि हामीले चाहिँ नयाँ नयाँ पत्ता लगाउन सक्नुपर्छ भन्छु। धन्यवाद।
हजुर। तपाईँको उसमा रिसर्चमा यहाँबाट सबैभन्दा राम्रो टुरिज्मको लागि चाहिँ एउटा पोइन्टहरू कुन कुन हुनसक्छ?
एक नम्बरमा त महाकुलुङको कन्सेप्टमा हेर्ने हो भने सबैभन्दा राम्रो चाहिँ हाम्रो चाहिँ बुकुरथाम।
बुकुरथाम।
बुकुरथाममा चाहिँ के छ भने तपाईँको चाहिँ म क्लाइम्बर पनि भएको, हाई रेस्क्यु पनि गर्ने, माउन्टेन फ्लाइटमा पनि चाहिँ हामी चाहिँ माउन्टेन सम्बन्धी रिसर्च गर्ने भएकोले त्यहाँबाट चाहिँ यो बुकुरथामबाट चाहिँ तपाईँको कञ्चनजङ्घा पनि देखिन्छ, अर्को मकालु पनि एकदम नजिक देखिन्छ र जति पनि यो हामी तपाईँको खुम्बु रेन्जमा भएको माउन्टेनहरू सबै देखिन्छ।
हजुर। हजुर। हजुर दाइ। हजुर। हजुर।
त्यो भएकोले चाहिँ असाध्यै त्यो राम्रो पोइन्ट छ त्यो एउटा।
बुकुरथामलाई चाहिँ हामीले के को रूपमा हेर्ने, एउटा भ्यू पोइन्टको रूपमा हो?
यो त भ्यू पोइन्टको रूपमा हेर्ने हो। अर्को कुरो भनेको ट्रेकिङको रुट पनि त्यसलाई चाहिँ पार्न सक्छौँ।
हजुर।
किनभने ट्रेकिङको रुट कसरी पार्न सक्छौँ भने अहिले हाम्रो चाहिँ सिलिचोको चाहिँ कुरा आइरहेछ। सिलिचो भनेको चाहिँ तपाईँको चाहिँ एउटा पहाड हो, तर संसारकै तेस्रो या चौथोमा आउँछ। विश्वकै सबभन्दा हाइएस्ट चाहिँ पहाड मध्येमा चाहिँ के अरे हिउँ नबस्ने, बुझ्नुभयो नि, ब्ल्याक पहाड भन्छौँ हामी।
ए। अच्छा, हजुर।
त्यो जस्तै कि हामीले चाहिँ कालो पत्थर, माउन्ट एभरेस्टको कालो पत्थर भने जस्तै यो सिलिचोको पनि एउटा किंवदन्तीहरू मात्रै होइन, संसारको अहिलेको रिसर्चले पनि के भन्छ भने यो तेस्रो या चौथोमा आउँछ हाईमा।
ए हजुर।
त्यो हामी चाहिँ एउटा चाहिँ यो माउन्टेन सम्बन्धी मात्रै रिसर्च गर्ने भएकोले त्यो भएकोले।
हजुर दाइ।
अनि यो अर्को कुरो यहाँको के छ भने यो जुन चाहिँ सिलिचो भयो, चिलेचो चाहिँ हामी तपाईँको तालहरू भयो, अनि यो चाहिँ तपाईँको ऊहरू भयो, यो साल्पा पोखरीहरू भयो, अनि यो बुकुरथाम भयो, अनि कालपोखरी भयो, पाँच पोखरी भयो।
हजुर।
यही भित्र चाहिँ तपाईँको चाहिँ यो धार्मिक स्थलहरू पनि धेरै चाहिँ जोडिएको छ यो भित्र।
हजुर हजुर। हजुर
अर्को कुरो माउन्टेनको लागि चाहिँ जहीँबाट हेर्दा पनि हाम्रो चाहिँ एकदम राम्रो भ्यू पोइन्टहरू देखिने ठाउँ। यहाँ खानुलाई चाहिँ र यातायातको सुविधामा त्यति असहज नभएको।
हजुर हजुर।
अब यहाँ महाकुलुङमै आउनका लागि अब यो एक वर्षभित्र चाहिँ यो जुन चाहिँ हलिसीको ट्र्याक चाहिँ यहाँ जोडियो भने त्यसले पनि हामीलाई चाहिँ के हुन्छ भने धेरै चाहिँ टुरिज्मको लागि चाहिँ सजिलो छ, सहज छ।
हजुर हजुर। हजुर हजुर।
किनभने हामीले त प्रायः जसो अहिले चाहिँ अहिलेको पर्यटन र पहिलेको पर्यटनमा अलिकति डिफ्रेन्ट खालको पर्यटनहरू आउँछन्।
हजुर
पहिलेको पर्यटनहरू चाहिँ तपाईँको हिमाल भने के हो भनेर हेर्न मात्रै आउँथ्यो भने अहिले चाहिँ रियल धार्मिक स्थल, गाउँलाई, खोला नाला यी सम्बन्धी पनि मान्छेहरूले चाहिँ हेरेर उनीहरूले इन्जोय लिने खालको त्यस्तो त्यस्तो खालको टुरिस्टहरू पनि आउँछन्।
हजुर हजुर। हजुर
अहिले चाहिँ बाहिरी पर्यटन मात्रै नभएर अहिले चाहिँ आन्तरिक पर्यटकले पनि नेपालमा चाहिँ धेरै चाहिँ अहिले चाहिँ डेभलप भइरहेछ।
हजुर। त्यही
त्यो भएकोले महाकुलुङमा फ्युचरमा दोस्रो खुम्बु हुन्छ नै भन्ने चाहिँ हामीलाई चाहिँ 100% चाहिँ विश्वास छ।
दोस्रो खुम्बु हजुर हजुर। एकदम दाइलाई धेरै धेरै धन्यवाद, यो छोटो समयमा पनि एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भएको लागि।
धन्यवाद, thank you, thank you, धन्यवाद, धन्यवाद,
हजुरसँग त धेरै लामो बसेर कुराकानी गर्नुपर्ने रहेछ, तर पनि हाम्रो यो ब्लग मात्रै भएकोले म छेसकाम ब्लग बनाउँदैछु STP च्यानल मार्फत, विशेष गरी यो भिडियो युट्युब च्यानलमा आउँछ।
धन्यवाद, धन्यवाद, thank you, धन्यवाद। ए हजुर हजुर, thank you, धन्यवाद, धन्यवाद, हजुर, thank you,
छेसकाममा के के फेसिलिटी छ होइन, छेसकाममा टुरिस्टहरू आउनु परेमा के के आकर्षक केन्द्र छ भनेर नै मैले सर्च गर्दैछु। अघि पनि
thank you, welcome छ। जति पनि आउनु चाहनुहुन्छ होइन, जति पनि हाम्रो चाहिँ पुरै चाहिँ हाम्रो चाहिँ महाकुलुङ गाउँपालिकाबाट नै हामीले चाहिँ यहाँको व्यवसायी साथीहरूसँग पनि सरसल्लाह गरिरहेछौँ। हामीले चाहिँ अघि पनि मैले भनिसकेँ, जति पनि टुरिज्मलाई welcome भन्नुभन्दा पहिला यहाँ हामीलाई खानुको बस्नुको चाहिँ कस्तो सुविधा छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई नै प्राथमिकता दिनुपर्छ।
उहाँहरूको लागि। हजुर
अब टाइम अलिकति 6 महिना अथवा वर्ष दिन लाग्न सक्छ, तर अहिले पनि चाहिँ तपाईँको जति पनि बाहिर पर्यटनहरू आउँदा पनि र आन्तरिक पर्यटक आउँदाखेरि त्यति खोजेको त्यति सुविधा पाउन नसक्ला, त्यति पनि तैपनि यहाँ आउनुभयो भने हाम्रो महाकुलुङमा त्यति साह्रो असहज चाहिँ छैन भन्न चाहन्छु अलिकति।
हजुर हजुर हजुर। हस् दाइ, धन्यवाद धन्यवाद।
Thank you, धन्यवाद।
कोही मान्छेहरू बाहिरका आगन्तुकहरू होइन, पाहुनाहरू घुम्न आयो भने यहाँका आकर्षक केन्द्रहरू के के छन् त्यो पनि बताइदिनुहोस्
हजुर।
यहाँको आकर्षक केन्द्र चाहिँ हामीले अब बताउनु पर्यो भने धेरै राम्रो सर्टकटमा हामी अब यहाँ आयो भने अब हाम्रो अब कुलुङ, कु भनेको चाहिँ पानी हो हाम्रो पुर्ख्यौली इतिहासमा, अनि लुङ भनेको ढुङ्गा हो हाम्रो।
सर्टकटमा। हजुर
त्यही कारणले हाम्रो अब यो सगरमाथा भन्दा पनि चारपाटी हिमाल पहिला भनिन्थ्यो।
हजुर हजुर
सृष्टि ढल्दाखेरि हामी त्यहाँ हाम्रो पुर्खाहरू बसेको हुनाले त्यहाँ संसारको मानिसहरू त्यहाँ हाम्रो मूल घर भनेर हेर्न आउँछ भने त्यहाँबाट हाम्रो निस्केर पनि हाम्रो जुक्तुसको छेसकामको सिरानको जुक्तुसकोमा बास बसेर हाम्रो पुर्खाहरू अब सृष्टिको दोस्रो सृष्टिमा चाहिँ त्यहाँ बास बसेर यहाँ छेसकाम चाहिँ माथि जुक्तुसकोबाट हेर्दा यहाँ अलिकति राम्रो रमणीय जग्गा जस्तो देखेर उनीहरू चाहिँ त्यहाँबाट आएर चाहिँ यहाँ छेसकामको चाहिँ यो अब हप्लोङ थान, यो अहिले भन्छ देवी थान, तर हप्लोङ थान, यो हप्लोङ थान हो।
हजुर हजुर। देवी होप्लङथान चाहिँ यो माथि देखिरहेको ठाउँ हो।
यो हप्लोङ भनेको चाहिँ त्यो हाम्रो पुर्खाले सृष्टि ढलेर दोस्रोमा सृष्टि हुँदाखेरि बास बसेको यो मूल घर हो हाम्रो।
हजुर,
यो अझैसम्म हामी त्यहाँ चाहिँ देवी भन्दा पनि हप्लोङ भन्ने, अब हप भनेको चाहिँ आफ्ना आफ्ना ढुङ्गा, होङ भनेको राजा हो, हाम्रो राजा बस्ने ठाउँ यहाँ चाहिँ हाम्रो।
यो अझैसम्म पनि रहिरहेको छ। हजुर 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 हजुर।
त्यही कारणले हाम्रो चाहिँ राम्रो पहिलादेखिको हाम्रो होप्लोङ थान, देवी थान, हाम्रो यहाँ चाहिँ अब यो ठुलो ठुलो पोखरीहरू पहिला थियो। अहिले पोखरीहरू सबै अब लोप भएर मान्छे धेरै भएपछि त्यहाँ पानी माटोले भरेर पनि यहाँ 5वटा पोखरी, हुङ्गुको शिरमा 5वटा पोखरी भने युङ्खुको शिरमा 5वटा, छेसकाममा पनि 5वटा नै।
हजुर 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 हजुर
5वटामा कुन भने तल दिरित्य एउटा, अनि पर अहिले चाहिँ गिरान भनेको छ त्यो एउटा, अनि यही अहिले हामी हाम्रो आँखामा देखिरहेको छ हो यो पोखरी हो।
हजुर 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 हजुर
यो पोखरी अनि दुईटा तिनवटा अनि माथि होप्लोङ थान माथिल्लो पनि एउटा पोखरी थियो, त्यो पनि सुक्यो।
सुक्यो।
अहिले बुर पोखरी, अहिले माथि बुर पोखरी देखिन्छ, त्यहाँ मात्रै अब रहिराखेको छ हाम्रो।
अच्छा अच्छा, अरू पोखरी चाहिँ सुक्यो,
अहिले यो पोखरीहरू सबै सुक्यो, तैपनि पानीको महत्व चाहिँ बसिराखेको छ।
मान्छेले यो सुकाएको होला।
यो मान्छे धेरै भएर चाहिँ अब माटो धेरै खन्ने भयो, जहाँ पनि माटो खन्यो अनि माटोले चाहिँ सबै यो भरेर अब बन्द भएको हो। नभएदेखि मुनि पोखरी नै अझै पनि बसिरहेको छ।
हजुर हजुर
अब अहिले पनि यो गाडीको बाटो त्यो पोखरीको छेउछेउबाट यहाँ हाम्रो अगाडि देखिरहेको छ, त्यहाँ ल्याएको छ, त्यहाँ भाँसिन्छ र जति ढुङ्गा खन्याए पनि टुप्नु सक्छ।
हजुर हजुर।
त्यस्तै हाम्रो अब छेसकाम छेम्सी भन्ने।
गाडीमा काउन्टरमा।
ए के सर,
ए ल नमस्ते दाइ,
नमस्कार के सर, सन्तोष विक्रम कुलुङ।
तपाईँको नाम बताइदिनुहोस्। हजुर, यहाँ छेसकाममा गाडी पनि आइसक्यो, तपाईँ काउन्टरमा हुनुहुन्छ, के छ गाडीको सुविधा?
हजुर, गाडीको सुविधा अहिले खास गाडीको सुविधा त छ, तर अलिकति कुना ठाउँ भएकोले अलिक पेसेन्जर नपाएर त्यति बारम्बार गाडी पाउँदैन, त्यति हो सर।
ए यहाँ आयो भने तपाईँसँग कन्ट्याक्ट गर्न सकिन्छ,
हजुर, जुनसुकै नेपाल अधिराज्यबारे कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
गरेर छेसकाम आउन सकिन्छ।
हजुर हजुर हजुर।
तपाईँको नम्बर बताइदिनुहोस्।
9842992776 सर।
ओके हुन्छ, हजुरलाई धन्यवाद है।
हस्, धन्यवाद।
शङ्कर दाईहरू हुन्छ, उहाँ चाहिँ चोकमा बसेर धेरै सेवा दिनुहुन्छ।
सेवा के
उहाँ टेलिकम, बिजुलीदेखि लिएर यो इन्टरनेट सेक्टरमा पनि उहाँले सहयोग गर्नुहुन्छ। के छ खबर दाई?
हजुर, अब धन्यवाद, सन्चै छु,
तपाईँ आरामै हुनुहुन्छ?
आरामै।
ओके।
हजुर।
छेसकामको सबभन्दा आकर्षणको बिन्दु के के छ पर्यटनको लागि? यहाँ चोकमा मात्रै ल।
ए चौकको मात्रै यहाँ त छ सबै यस्तो होइन, रथहरू आएको छ होइन, व्यापारीहरू भनेको अब लाखपति होइन करोडपति आएको छ, तर बाहिरको छ।
युवाहरू आयो भने यहाँ केले आकर्षण गर्छ?
यहाँ त खै के भन्नु हौ।
ल ठिक छ, थुप्रै चिज यहाँ सेवा सुविधा पाइन्छ है।
हजुर,
इन्टरनेटको पनि राम्रो व्यवस्था छ,
एकदम इन्टरनेट पनि, तर कोही बेला अलिकति डिस्कनेक्ट हुन्छ।
चल्दैन। हजुर, त्यसको लागि के गर्नुपर्छ होला?
त्यतिखेर अब त्यसको लागि त खै यस्तो अब प्राविधिक नै यस्तो गडबड होला, अब सम्झो गऱ्यो बस्यो होइन।
हजुर हजुर हस्, thank you दाइ।
ल धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते। म अहिले छेसकाम ब्लकमा छु। अहिले बिहानै माघ महिनाको 27 गते 2076 सालमा छौँ। अहिले हामी छेसकाम चोक परिसरमा छौँ। विशेष गरी यहाँ हाम्रो यो।